आदरणीय प्रधानमन्त्रीज्यू।
थुप्रै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा।
छैन,
छैन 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 छैन
होइन कुलपतिज्यू,
छैन,
छैन
एकलौटी
हामीलाई केही जानकारी छैन,
छैन छैन,
भएको छ, यो एकलौटी भएको छ।
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी किर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ।
हो,
एजेन्डा बारे पनि जानकारी छैन।
हामीलाई आएको कोही सभासदलाई आएको छ, तर कसैलाई पनि हामी धेरैलाई आएको छैन।
हामीलाई त त्यो पनि आएको छैन।
हाम्रो एजेन्डा यहाँ केही पनि राखिएको छैन।
रातो किताब।
अच्छा, प्लिज बसौँ।
नियम लतैया छ,
पल्ला छेउतिरबाट हात उठाउने साथी बोल्नु त, यता दाहिनेपट्टिको रोको हो। यस, पल्लो पल्लो।
सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई। म अनुरोध गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको तर्फबाट हामीले नियम संशोधनको लागि उठाइएको एजेन्डाहरूमा उहाँहरू के भनेर लेख्दै हुनुहुन्छ भने आर्थिक भार पर्ने, व्ययभार पर्ने भएकोले अर्को सभामा लगेर निर्णय गर्ने। अनि यो सभाको बिजनेस के हो? यो सभाले गर्ने निर्णय चाहिँ के हो? हामीले उठाएका एजेन्डामा कति रुपियाँ तपाईँलाई विश्वविद्यालयले अहिले बेहोरिरहेको आर्थिकमा कति थप आर्थिक भार पर्ने भयो, यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? अनि यही सभामा नियममा भएको अहिलेको व्यवस्थामा हामीले 81 चैत्रभित्रमा के अरे आन्तरिक प्रतियोगिता गराउनेछौँ भनेर लेखेको छ। अनि नियममा अहिले प्रस्ताव के गर्दै हुनुहुन्छ तपाईँहरू भने सभाले के गर्दै सभाको अर्को सभाको बैठकमा निर्णय गराएर चाहिँ पारित लागू गर्ने, त्यो भनेको कहिले हो? त्यो के का लागि हो? आर्थिक भार कुन शीर्षकमा पर्ने भयो? तपाईँले 16,062को दरबन्दी स्वीकृत छ त्रिभुवन विश्वविद्यालयभित्र, त्यसको तलब भत्ता नेपाल सरकारले हामीलाई बेहोरिरहेको छ। आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ। अन्यथा यो सभा चल्न सक्दैन र कर्मचारीको तर्फबाट र सभाको सदस्यको हैसियतले म यो सभामा बसिरहन उपयुक्त हुन्न। मलाई पहिला जवाब चाहन्छु, त्यसपछि सभाको अरू कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
अब यो अलिकति शैली मिलेन,
सामान्य प्रधानमन्त्रीज्यू, हामी पब्लिक क्याम्पस सङ्घको तर्फबाट केही कुरा राखौँ।
अलिकति म साथीलाई सम्झाउन चाहन्छु, तपाईँहरू कुरा राख्नुहोस्, विषय राख्नुहोस्, छलफल गरौँ। तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो?
पहिचान स्थापित हुने काम चाहिँ गरेन क्या। हामीलाई एउटा चिठी दियो, हामीसँग अलिअलि पैसा लिनुभयो र त्यसपछि चाहिँ उहाँले सोध्दै बाटोमा छोडिदिनु भयो। हामीलाई निजी सरह व्यवहार गरियो, त्यसमा हाम्रो घोर आपत्ति छ। त्यसैले त्रिभुवन विश्वविद्यालयले वास्तवमा यो त्यो कागजको खोस्टो हो भने त्यसै रूपमा व्यवहार गर्नु पर्यो, होइन भने सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने नेपाल सरकारले ल्याएको ऐन अनुसार ऐनमा नेपाल पब्लिक क्याम्पस सङ्घको अध्यक्ष चाहिँ त्रिवि सभाको सदस्य हुने बेहोरा लेखिएको छ। त्यसबाहेक कुनै पनि न नियममा, न नियमावलीमा, न चाहिँ तपाईँको सङ्गठन सम्बन्धी 2050 को जुन विनिमय छ त्यसमा कहीँ कतै सामुदायिक उच्चारण गरिएको अवस्था छैन। त्यो हामीमाथिको घोर अपमान हो। त्यसले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि रेक्टर साहबलाई, भिसी साहबलाई, रजिस्ट्रार साहबलाई के भन्यो भन्दाखेरि तपाईँले सामुदायिक क्याम्पस भनिसकेपछि त सामुदायिक क्याम्पसको त केही होला नि, किनभने हामी गैर नाफामूलक सामुदायिक क्याम्पसहरू। त्यसैले हाम्रो कन्सर्न पैसामा होइन, हाम्रो कन्सर्न दरबन्दीमा होइन, हाम्रो कन्सर्न पदोन्नतिमा होइन, हाम्रो कन्सर्न पहिचानमा हो। हाम्रो कन्सर्न हामीले गणतन्त्रको अनुभूति गर्न पाएनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीलाई गणतन्त्रको अनुभूति दिलाउने काम चाहिँ गरिदियो। अछामका मान्छे, डोटीका मान्छे, बैतडीका मान्छे, ताप्लेजुङका मान्छेहरू आज यहाँ आउँछन्, विधान फालाफाल हुन्छन्। एकचोटि विधान चाहिँ पारित गरिसकेको विधानमा फेरि चाहिँ योजनाबाट दुःख दिएर चाहिँ तपाईँको क्याम्पसहरूलाई यहाँ चाहिँ अपमानित गरिन्छ। त्यसले गर्दाखेरि हाम्रा क्याम्पसमा काम गर्ने शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थीहरू जसले चाहिँ वास्तवमा सेवा गरिरहेको छ, तर त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिले हेर्नुहोस् त, जनकपुरको क्याम्पस आएर काठमाडौँमा 660वटा क्याम्पसमा जहाँ विद्यार्थी छैन त्यहाँ बिबिएको प्रोग्राम बाँट्यो, जहाँ छैन बिएलएलबीको प्रोग्राम बाँट्यो, सुदूरपश्चिमको क्याम्पस के अरे विश्वविद्यालयहरू आएर काठमाडौँमा प्रोग्राम बाँटिरहेको छ। तर त्रिभुवन विश्वविद्यालय, जेठो विश्वविद्यालय जसले हैसियत के भन्छ 80% विद्यार्थी, छातीमा हात राखेर भन्नुहोस् हाम्रो विद्यार्थी काउन्ट गर्नु भएन भने तपाईँको कति विद्यार्थी छ त? हाम्रा विद्यार्थी 1.5 लाख विद्यार्थी हाम्रा पढाउने, सामुदायिक क्याम्पसमा विद्यार्थी 80% हाम्रो विद्यार्थी छ भन्ने घमण्ड गर्ने, यसको ऱ्याङ्किङ कसरी सुध्रिन्छ सामान्य प्रधानमन्त्रीज्यू, जहाँ चाहिँ 150 विद्यार्थी, 200 विद्यार्थीमा एकजना टिचरको यहाँ दरबन्दी देखाउँछ। त्यसले गर्दाखेरि यसको युनिभर्सिटीको ऱ्याङ्किङ पछाडि परिरहेको छ। हाम्रा शिक्षकका जुन मर्यादाक्रमको कुरा र हामीलाई खास गरेर आदरणीय शिक्षा मन्त्रीज्यूले वचन दिनुभएको छ। हामीले उहाँसँग भेट्दाखेरि उहाँले हामीलाई वचन के दिनुभयो भने म तपाईँको एउटा माग पुरा गर्छु, ल के हो त्यो भनिदिनुहोस् भनेर भन्नुभयो।
हामीले के भन्यो भने हाम्रा शिक्षा कर्मचारीको यस्तो निर्धारण गराइदिनुहोस्। त्यो अहिले के अरे माननीय शिक्षा मन्त्रीज्यू यही हुनुहुन्छ। त्यसैले मैले आदरणीय लास्टमा मैले एक शब्दमा मात्रै टुङ्ग्याउन के चाहन्छु भन्दाखेरि या त त्रिभुवन विश्वविद्यालयको एक्टबाट, के अरे नेपाल सरकारको एक्टबाट, त्यो भनेको सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन ऐन ल्याइदिनुहोस्। हामीलाई विश्वविद्यालय पनि चाहिँदैन। हाम्रा धेरै चाहिँ के भन्छ भने पूर्वजहरूले 33 वर्षदेखि हाम्रा पूर्वजहरूले छुट्टै विश्वविद्यालयको माग गरेर आए। हामीले राज्यलाई यदि घाटा लाग्छ, राज्यलाई अप्ठ्यारो छ भन्दाखेरि ल हामीले छुट्टै विश्वविद्यालय पनि नदिनुहोस्, तर हामीलाई के गरिदिनुहोस् भने यो 600 क्याम्पसलाई व्यवस्थापन गर्नको लागि, शासकीय सुधारको लागि, वैधानिकताको लागि, टिचर कर्मचारीको मर्यादाको लागि, क्याम्पसहरूको व्यवस्थापनको लागि या त नेपाल सरकारबाट, मैले टुङ्ग्याएँ, नेपाल सरकारबाट या त छुट्टै ऐनको व्यवस्था गरेर हामीलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो।
छोट्याउँ, अब छोट्याउँ,
होइन भने अहिलेको मौजुदा जुन त्रिभुवन विश्वविद्यालयका हामी 90% क्याम्पसहरू जो यहाँ छौँ त्यसको लागि यहाँको नियमावलीमा सञ्चालन र व्यवस्थापन नियमावली ल्याइदिएर हामीलाई सङ्गठित गरिदिनुहोस्। त्यो हामीले अनुरोध गर्न खोजेको हो। त्यसैले हाम्रा मागहरू पीडाका माग हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई सम्बोधन गर्नको लागि मैले विशेष अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
एकछिन एकछिन। मैले अहिले फ्लोर ओपन गरेको खालि एजेन्डामाथि थिएँ, समस्याहरूमाथि होइन। समस्याहरूमाथि त हामी एजेन्डा वाइज ढङ्गले फेरि छलफल गर्नेछौँ। यहाँ 12वटा एजेन्डा छन्, एजेन्डाहरूमाथि फेरि छलफलमा आउनेछ। यसमा यो सातौँ नम्बरमा विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गरिनेछ भन्ने छ। तपाईँले भन्नुभएका धेरै कुराहरू यसभित्र छलफलमा समेटिनेछन्। त्यसर्थ अहिले मैले एजेन्डामा कुरा गर्न खोजेको थिएँ, एजेन्डामा खासै विषय आएको देखिएन, आउने देखिएन। अब एजेन्डामा हामी प्रवेश गरौँ।
हामीले यो एजेन्डा भन्दा पनि प्रक्रियामा कुरा छ। प्रक्रिया नै पुरा नभइकन एजेन्डामा कसरी जान्छ प्रधानमन्त्रीज्यू? हाम्रो त्रिवी सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को दफा 66 ले बैठक बस्नु अग्रिम कार्यबली पठाउनु पर्नेछ, कम्तीमा 15 दिन। साधारण बैठक हो भने, विशेष बैठक हो भनेदेखि 7 दिन। त्यसमा सभासदहरूले संशोधन हाल्न पाउँछन्।
एउटा अलिकति यहाँ एक मिनट। यो नियमहरूको सम्बन्धमा पहिलेकै बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत भइसक्यो हो, तर त्यो वितरण पनि भइसक्यो हो। तर मैले त्यति बेला के भने मैले चाहिँ पढ्न पाएको छैन, मैले नै हेर्न पाएको छैन, अब केमा सही गरेर जाने भन्ने कुराको समस्या छ। यसकारण यसलाई अर्को बैठकमा गरौँला भनेर त्यति बेर नै वितरण गरिएको कुरा हो, त्यसको समराइज मात्रै गरिएको हो यसमा। त्यसकारण एजेन्डा वितरण भएन भन्ने कुरा त अब सभासद साथीहरूले पहिले नै वितरण भएको एजेन्डा हो, त्यसमा कुनै एजेन्डा यदि थप भएको भए कुनै, नत्र भने त्यति बेरै वितरण भएको एजेन्डा हो यो। उस बेला नीति कार्यक्रम भन्ने जुन आएको थियो त्यो मैले अहिले यो नगरौँ भनेपछि अहिले यसलाई संक्षिप्तीकरण गरेर मात्रै ल्याएको हो। त्यसकारण एजेन्डै आएन भन्ने कुरा त भएन। मैले खालि कुनै एजेन्डा थप्न पर्छ भने ट्वाक्क एजेन्डामा भनौँ, कुनै विषय कुनै पोइन्ट हटाउनु पर्छ यस एजेन्डाबाट भने ठ्वाक्कै त्यसमा भनौँ। अनि विषयगत छलफल त हामी फेरि गरिहाल्छौँ, प्रक्रिया मिलेन भने प्रक्रियागत छलफल पनि गर्छौँ। अहिले प्रश्न एजेन्डा पारित गर्ने कुरा हो।
प्रधानमन्त्रीज्यू, हामी प्रक्रिया, हामी यहाँ प्रोसिड्युरमै हामीलाई क्वेसन छ। यो एजेन्डा हामीलाई पहिला बाँडे, मलाई थाहा छैन यो एजेन्डा कहिले बाँडेको हो। यो कुरा अघि भिसी सरले चाहिँ भन्नुभयो कि म यसमा माफ माग्छु भनेर, अर्थात् अपोलाइज गर्छु भनेर, उहाँको त्यो ग्रेटनेस हो, त्यसलाई हामीले सम्मान गर्छौँ। मैले भन्न खोजेको सँगसँगै कुलपतिजीले के भन्नुभन्दा पढ्दै नपढिकन एजेन्डा पास गर्नु भनेको विधि विधान सम्मत होइन। हजुरहरूले नै बोलेको कुरालाई मैले लिइरहेको छु र नेपालको संविधान 2072 को भाग 3 ले पनि हामीलाई मौलिक हकको रूपमा सूचनाको हक प्राप्त गरेको छ। हामी त त्रिभुवन विद्यालयका सभासदहरू हुन् र यो नीति नियमले, यो जुन पोलिसीले हो लङ टर्म इफेक्ट पार्छ विश्वविद्यालयलाई प्रधानमन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि 1 घन्टा अगाडि त्यो पनि वाट्सएपमा पठाएर एजेन्डा ल्याए आजभन्दा अगाडि पछाडि भन्ने कुरो हुन्छ जस्तो मलाई लाग्दैन। अर्को एउटा हामीलाई यो कुनै टाउको दुखाइ होइन, हाम्रा जो भिसी रेक्टर रजिस्ट्रार सर हुनुहुन्छ, हामीबाटै प्राध्यापकहरूबाटै जानुभएको, उहाँप्रति हामीलाई सम्मान छ प्रधानमन्त्रीज्यू। तर यहाँ कोही मर्यो भन्ने कुरो होइन, फेरि त्यहाँ ठ्याक्कै नेपाली शब्दमा भन्दाखेरि चाहिँ जेन्डर डिस्क्रिमिनेसन होला।
काल पल्क्यो भन्ने कुरो योभन्दा अगाडि पनि सभाबाट पारित भइसकेका कुराहरू चाहिँ सम्पूर्ण सभासदले हस्ताक्षर गरिसकेपछि मात्रै, प्रधानमन्त्री भेरिफिकेसन गरिसकेपछि मात्रै प्रधानमन्त्रीको टेबलमा जानुपर्ने हो। कुनै पावरफुल भिसी सरले त्यो कुरो हटाउनु हो, त्यसपछि अहिलेसम्म त्रिभुवन विद्यालय छैन, तर अन्य विश्वविद्यालयमा यो अझै पनि कायम छ। त्यस कारणले गर्दा हामीलाई कोही मर्यो भन्ने कुरो होइन, हामीलाई के भयो त भन्दाखेरि काल।